ममता काफ्ले जीवितै फेला, नरेश र ममता यी सबै मिलेर एउटा प्रोपोगान्डा सिर्जना गरेका छन् भन्दै एक युवाले सार्वजनिक गरे यस्तो कुरा आखिर के हो त? अमेरिकामै बस्ने एकजना युवाले ममता काफ्ले अन्ततः जीवितै छन् र ममता काफ्ले जीवितै भएका आधारहरू यी हुन् भनेर अहिले पछिल्लो समय धेरै नेपालीहरूले चाहिँ ममता काफ्ले र नरेश भट्ट एउटा पूर्वको र एउटा पश्चिमको व्यक्ति मिलेर सारा नेपालीलाई नै उल्लु बनाइरहेको कहानी मात्रै हो यो भनेर यसरी बोलिरहेका छन्। यो हेर्नुहोस्।
अमेरिकामा ममता काफ्लेलाई आफ्नै पति नरेश भट्टले मार्यो रे भन्ने पुरै प्रोपोगन्डा फैलिरहेको छ है। यो सब झुटो हो, यो सब नाटक हो हैन। ममता काफ्ले पनि जिउँदै छ, उसको पतिले मारे पनि होइन हैन। यो सब नाटक हो, झुटो हो। र उनीहरू पूर्वको केटी र पश्चिमको केटा मिलेर रचेको एउटा गेम हो हैन, मात्र त्यही हो। र यो चाहिँ सबैजना मिडियाहरू नेपालीहरू चाहिँ त्यही रे रे भन्ने नाचिरहन्छ के, रे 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 भन्दै यिनीहरूले अमेरिकाको पुलिसलाई सुद्धा नचाइरहन् के। तर यो सब नाटक हो। ममता काफ्लेलाई मारे पनि छैन, ममता काफ्ले जिउँदै छ। उसको यो चाहिँ पूर्वको केटी र पश्चिमको केटा यिनीहरू मिलेर, ममता काफ्ले पूर्वको परी अनि के अरे चाहिँ उसको बुढा चाहिँ पश्चिमको है। यिनीहरू बाठा टाठा छन् होइन। यिनीहरू मिलेर रचेका प्रोपागान्डा हुन्। यिनीहरूले चाहिँ अब चाहिँ गो फन्डहरूबाट चाहिँ धेरै रकम पनि जम्मा गरिसकेका छन् होइन। केही होइन, सबै नेपालीहरू रे रेमा लागेर नेपालीको रे रेमा अमेरिकाको त्यो ठाउँको पुलिस पनि रे रेमै लागिरहेछ होइन। र अहिलेसम्म कुनै प्रमाण र कुनै प्रुफ पनि भ्याउन सकेका छैन। यो केही होइन, सबै यो नाटक हो, हेर्दै जानुहोस् होइन। ममता काफ्ले जिउँदै छ है, यो मारेको पनि होइन, केही नै होइन, सब यो चाहिँ झुटो हो, यो प्रोपागान्डा हो है। त्यो म च्यालेन्ज दिएर भन्छु, यो प्रोपागान्डा हो। सबैजना चाहिँ यो रे रेमा नलाग्नु होला होइन। अहिले चाहिँ यो गो फन्डबाट चाहिँ कति रकम जम्मा गरे भएको छ थाहा छ तपाईँहरूलाई होइन? यो सबै नाटक हो कि नाटक। नेपालीहरू रेको भरमा लाग्ने होइन। त्यहाँको पुलिसलाई सुद्धा रेको भरमा चाहिँ अनेक अनेक रे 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 भनेर पुलिसले सुद्धा अन्धधुन्धमा रेमै लागिरहेछ कि। ल चाहिँ अहिलेसम्म कुनै प्रमाण त भेटाउन सकेको छैन होइन। ल यो चाहिँ ममता काफ्लेलाई केही भएको छैन, यो सबै नाटक हो, प्रोपागान्डा हो है, प्रोपागान्डा 100% प्रोपागान्डा हो।
यो हेरिसकेपछि तपाईलाई के लाग्छ, ममता काफ्ले जीवितै होलिन् त? आखिर यिनले भने जस्तै पूर्वको एउटा र पश्चिमको एउटा मिलेर साँच्चीकै प्रोपोगान्डा नै गरेका हुन् त? सबै कुराहरू आज तपाईहरुलाई विस्तृत जानकारी दिँदैछौँ। ममता काफ्ले घटना कसरी सिर्जना भएको थियो र कसरी अहिले ममता काफ्ले घटना प्रकरणबाट नरेश भट्टलाई अमेरिकी पुलिस प्रशासनले निर्दोष साबित गर्न खोज्दैछ भन्ने कुराबाट अहिले अदालतमा बहस सिर्जना भएको छ, जहाँ अदालतमा नरेश पक्षका वकिलहरूले चाहिँ ममता काफ्ले जीवितै हुन सक्ने र नरेश निर्दोष हुन सक्ने भयो भने के होला भन्ने जस्ता बहसहरू सुरु गरेका छन्। त्यसैले पनि यी व्यक्ति बोलेका हुन् कि भन्ने आशंका रहेको छ। पछिल्लो समय ममता काफ्ले आफ्नै घरबाट बेपत्ता भइन् र बेपत्ता भएको लामो समयपछि नरेश भट्टले पुलिसमा आफ्नो श्रीमती हराएको खबर गरे र त्यो पश्चात ममता काफ्लेको खोजी सुरु भयो र उनको धेरैले अहिलेसम्म उनी जीवित छन् या मृत छन् कुनै आधार र पुष्टि हुने खाले कुनै प्रमाण फेला परेको छैन। तर धेरैले विभिन्न किसिमका कुराहरू बाहिर ल्याइरहेका छन्। कसैले नरेश भट्टले नै ममता काफ्लेको हत्या गरेर लुकाएको भन्ने जस्ता कुराहरू आएका छन् र कतै कुनै पक्षबाट भने अहिले फेरि ममता काफ्ले जीवितै हुन सक्ने यो प्रोपोगान्डा हो, अमेरिकी पुलिस प्रशासनलाई नै मात खुवाउने गरी नरेश भट्टले कहाँ ममता काफ्लेको हत्या गरेर लासलाई व्यवस्थापन गर्न सक्छन् र अमेरिका जस्तो त्यति सुविधा सम्पन्न देशमा हरेक प्रमाणहरू छिपाउन नसक्ने ठाउँमा चाहिँ कसरी प्रमाण छिपाए होलान्, ममता काफ्ले जीवितै हुन सक्छिन् र यी पूर्व र पश्चिमका व्यक्तिहरू मिलेर गोफनबाट पैसा कलेक्ट गर्न सक्ने, पैसा कलेक्ट गर्नको लागि नै यो प्रोपोगान्डा सुरु गरेका हुन् भन्ने जस्ता अभिव्यक्तिहरू पनि आइरहेका छन्। यी सम्पूर्ण कुराहरू के हो त वास्तविकता भने अझै आउन बाँकी नै छ। अहिले पछिल्लो समय चाहिँ ममता काफ्ले जीवितै फेला भन्ने जस्ता समाचारहरू तपाईँले देख्नुभएको छ। हामीले पनि योभन्दा हिजो एउटा न्युज तपाईँहरूलाई एउटा रिपोर्ट तयार गरेर हामीले तपाईँहरू माझ राखेका थियौँ। त्यसमा चाहिँ हामीले ममता काफ्ले अदालतमा जीवितै फेला भन्ने टाइटल राखेका थियौँ, जसमा चाहिँ ममता काफ्ले अदालतमा जिउँदै भन्ने चाहिँ ममता काफ्लेलाई अदालतमा बहस सुरु भएको छ, जिउँदै छन् भन्ने बहस सुरु भएको छ भन्ने सन्दर्भमा आएको थियो। र यसरी हेर्ने हो भने ममता काफ्लेको विषयवस्तुले अहिले पछिल्लो समय अब कुन मोडमा जान्छ यो घटना भन्ने धेरैको चासो रहेको छ। र अहिले पछिल्लो चरणमा चाहिँ नरेश पक्षका वकिलहरूले नरेश भट्टलाई सक्दो चाँडो छुटाउने कोसिस गरिरहेका छन्, किनभने नरेश भट्ट चाहिँ ले धेरै पैसा पेलेका हुन सक्छन् अमेरिकी पुलिस प्रशासनलाई, अर्थात् अमेरिकी अदालतमा आफ्नो वकिलहरूलाई चाहिँ प्रभावित हुने गरी नै पैसा पेलेर यस्तो कुराहरू बाहिर ल्याउन लगाएका हुन् कि भन्ने पनि आशंका रहेको छ। तपाईँलाई के लाग्छ त? सबैजनाले चाहिँ आफ्नो मनमा लागेको कुरा लेख्नुहोला र ममता काफ्ले र नरेश भट्टका कुराहरू के हुन्, वास्तविक कुराहरू चाहिँ सबैजनाले छिटोभन्दा छिटो बाहिर आउनुपर्छ भन्ने माग गर्दै ममता काफ्लेलाई न्याय मिल्नुपर्छ। यदि उनी साँच्चीकै कतै हराएकी छन् र ममता काफ्ले मृत नै हुन् भने पनि छिटोभन्दा छिटो न्याय मिल्नुपर्छ भन्ने सबैजनाको माग रहेको छ र हामी पनि त्यही भन्न चाहन्छौँ, न्याय मिल्नुपर्छ। अहिले पछिल्लो चरणमा चाहिँ ममता काफ्लेको छोरीको अवस्था के हुन्छ भन्ने धेरैको जिज्ञासा थियो, उक्त जिज्ञासा पनि मेटाउन चाहन्छु। छोरीलाई चाहिँ अहिले ती जुन व्यक्तिले छोरीलाई पालन पोषणको लागि भनेर पैसा उठाउने काम गरिराखेकी थिइन्, त्यो पैसा चाहिँ उनले कहाँ अपचलन गरिन् भन्ने कुरा चाहिँ बाहिर आएको छैन। र ममता काफ्लेको अहिले पछिल्लो समयमा चाहिँ छोरीलाई ममता काफ्लेको आमाले नै हेरचाह गर्न पाउनु भएको छ र उहाँले अपार्टमेन्ट भाडामा लिएर चाहिँ अहिले उहाँले छोरीको हेरचाहमा जुटिसक्नु भएको छ र उहाँहरू पनि नरेश भट्टलाई भेट्न अर्थात् ज्वाइँलाई भेट्न अदालतमा पुग्ने बेला चाहिँ नरेश भट्टको मुखमा चाहिँ ओठमा हाँसो देखेर उहाँहरू चाहिँ धेरै पीडा भएको, किनकि आफ्नै श्रीमती हराउँदा त्यसरी किन खुसी भएको होला, यसले चाहिँ हामीलाई निकै नै भावुक बनाएको छ। झनै घटनाप्रति झनै अर्को शङ्का उब्जिएको छ भन्ने जस्ता कुराहरू पनि आएका छन्। सबैजनाले ममतालाई न्याय मिल्नुपर्छ भनेर माग गरौँ र सबैजना अब ममता काफ्ले घटना प्रकरणबारे अझै पनि तपाईँहरूलाई आउँदो रिपोर्टहरू के के आउँछन् र फलोअप रिपोर्ट तपाईँहरूमा आज राख्ने नै छौँ। आजको विषयवस्तुमा तपाईँको मनमा लागेको जिज्ञासा तलको कमेन्ट बक्समा लेख्नुहोला र ती व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले ममता काफ्ले जीवितै छन् र यो चाहिँ पूर्व र पश्चिमका व्यक्तिहरू मिलेर नेपालीहरूलाई झुक्क्याइरहेका छन् भन्ने जस्ता अभिव्यक्ति दिएका छन् र उक्त अभिव्यक्तिप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तुप्रति आफ्नो धारणा राख्नुहोला। धन्यवाद।